हामी आज प्रत्यक्ष रूपमा दोहोरीमा घम्सा घम्सी गर्दैछौँ। हामीसँग वीरेन्द्रनगर नगरपालिका 8 बुदबुदेखि 14 वर्षीय यमुना बस्याल र त्यसै गरी हाम्रो
म टेक बहादुर पुन मगर, अहिले वीरेन्द्रनगर 7 सुर्खेतमा बस्छु।
उहाँ पनि सुर्खेतै वासी हुनुहुन्छ।
स्थायी चाहिँ
आज हामी प्रत्यक्ष रूपमा उहाँहरूसँग चाहिँ लाइभ दोहोरी खेल्नेछौँ र हामी अब सुरुवात गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हे नेता सुन ध्यान दिकाले म बाहेक ध्यान अन्तकै नफाले दाते ओखर यति राम्रो त अरूको छ र। ध्यान दिकाले म बाहेक ध्यान अन्तकै नफाले दाते ओखर यति राम्रो त अरूको छ र।
आधा उमेर यत्तिकै गयो, यति राम्री मान्छेसँग भेट भयो,
दाते ओखर
यति राम्रो त
अरूको छ र,
यत्तिकै गयो, यति राम्री
मान्छेसँग भयो दाते ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र,
हे मेची देखे गण्डकी पुरायो भेट हुनलाई भाग्यले जुरायो दाते ओखर यति राम्रो त अरूको छ र।
यति राम्रो त मान्छे
गण्डकी पुरायो भेट हुनलाई भाग्यले जुरायो दाते ओखर यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे लाग्थ्यो मलाई अब कोही पाइन्न, तिमीलाई पाएँ अब केही
चाहिन्न दाते ओखर त मान्छेको छ र।
यति राम्रो त यति राम्रो त अरूको छ र।
पक्कै पनि दर्शकबिन, आज हामी प्रत्यक्ष लाइभ दोहोरीमा छौँ। अलिक गाह्रो भएको होला होइन? के छ, अप्ठ्यारो लागिरहेछ?
लागेको छैन।
छैन होइन? के छ, जित्छु जस्तो लाग्छ आज तपाईँले? के छ सर हजुरलाई?
एकदमै रमाइलो भइरहेछ। लामो समयपछि तपाईँहरूसँग भेट भएर यसो रमाइलो गर्नु पाइयो। अलिकति यो थोरै समय बिचमा ग्याप भएर अब यस्तो भोइसहरू गर्न पाइयो।
ओके ओके, पक्कै पनि हाम्रो उहाँ पनि एकदम सङ्गीत क्षेत्रलाई, गायन क्षेत्रलाई माया गर्ने मान्छे हुनुहुन्छ भने आज हामी प्रत्यक्ष रूपमा सुर्खेतको यो निकै महत्त्वपूर्ण पर्यटकीय स्थल काँक्रे बिहारमा आएका छौँ। काँक्रे बिहारबाट आज हामीले चाहिँ दोहोरी लाइभ घम्सा घम्सी गाउँदैछौँ। अब सुरु यताबाट गर्छौँ।
हे कालो बादल रुखको छायामा पागल नहो अरूको मायामा दाते ओखर यति राम्रो त अरूको छ र। रुखको छायामा पागल नहो अरूको मायामा दाते ओखर यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
पाए मनले रोजेको दाँते ओखर, यति राम्रो त अरूको छ र। यस्तै हो चाहिएको बल्ल पाए मनले चाहेको दाँते ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे तिमी बाहेक को छ र सहारा, के के हुन्छ दैवको आहारा, दाँते ओखरा यति राम्रो त अरूको छ र। मनको सहारा अरू के के दैवको आहारा, दाँते ओखरा यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे पर्दैन है त्यो चिन्ता लिन तयार छु म जुनीभर साथ दिन दाँते ओखर, यति राम्रो त अरूको छ र। त्यो चिन्ता लिन तयार छु म जुनीभर साथ दिन दाँते ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे तिमी नै हो मुटुको छायालु, हाँसी हाँसी बाँचौला मायालु, दाँते ओखरा यति राम्रो त अरूको छ र। मनको छायालु हाँसी हाँसी बाँचौला मायालु, दाँते ओखरा यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
टेकबहादुरजी, दर्शकबिन हामीसँग आज टेक बहादुर पुन मगर, त्यसै गरी यमुना बस्याल हुनुहुन्छ। काक्रेबिहार घुम्दै आउनु भएको थियो। हामीले एकाएक आवाज निकालिसकेभन्दा पश्चात हामीसँग दोहोरी गाउनलाई चाहिँ उहाँ राजी हुनुभयो। टेकबहादुरजी, के छ, घरमा को को हुनुहुन्छ?
हजुर हजुर। घरमा सबै हुनुहुन्छ, मम्मी बुवा भाइ बहिनी परिवार पनि छ।
हजुर, यसरी दोहोरी गीत गाउँदा फेरि गाली गर्नु होला नि तपाईँलाई।
होइन, म जो आफू स्वतन्त्र छु, परिवार पनि त्यस्तै स्वतन्त्र छ होइन। हामी खुल्लमखुल्ला रम्न रमाउन चाहन्छौँ।
हजुर
म साङ्गीतिक क्षेत्रलाई एकदमै माया गर्ने मान्छे पनि हो।
हजुर
मैले खास दुई तिनवटा एल्बमहरू पनि गरेको छु होइन, आफैले भोइस नदिएर आफूले गीत बनाएर अरू साथीहरूसँग गाएर जस्तो अब
हजुर हजुर। भनेपछि सङ्गीत क्षेत्रमा पनि तपाईँ चाहिँ लाग्नु भएको मान्छे भेटिनु भयो आज अचानक।
एकदम सङ्गीत क्षेत्रलाई माया गर्ने मान्छे हो होइन।
हजुर,
अब त्यहीमा लगाव त छैन, तैपनि अब सङ्गीत क्षेत्रलाई चाहिँ एकदमै माया गर्ने मान्छे।
कस्तो लाग्दैछ जस्तो कि आज पहिलो पटक होइन एकाएक तपाईँहरू चाहिँ जम्का भेट भयो होइन, हाम्रो माध्यमबाट तपाईँहरू दुई बिच हामीले चाहिँ दोहोरी लाइभ घम्साघम्सी पनि अब भइरहेको छ, सुनि पनि रहेका छौँ। कस्तो लाग्दैछ हजुरलाई?
एकदमै रमाइलो महसुस हुँदैछ होइन।
हजुर
लामो समयसँग अब गीत सङ्गीतलाई कहिलेकाहीँ हामी दोहोरी साजहरूमा पनि प्रत्यक्ष गाउने गर्थ्यौँ र अलिकति अब जागिरको सिलसिलामा गर्दाखेरि आजभोलि समय दिन सकेको छैन होइन।
हजुर।
सँगसँगै बहिनीसँग भेट भयो, उहाँको पनि आवाज राम्रो छ होइन, राम्रो मिठो गाउनुभयो। उहाँलाई पनि अब यो भेट भएको अवसरमा धेरै धेरै धन्यवाद अनि सफलताको शुभकामना पनि दिन चाहन्छु। हे तिमीलाई पाए जीवनको बाटोमा माया लैजाऊ अरूको साठोमा दाँते ओखर, यति राम्रो त अरूको छ र। जीवनको बाटोमा माया लैजाऊ अरूको साठोमा दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे रुखमुनि दैवको छायाले धोका दिन पाइँदैन मायाले, दाँते ओखरा यति राम्रो त अरूको छ र।
हे धोका हुन्न सानीलाई मबाट जुनी जुनी दिउँला नि म साथ दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे भन्दैन म संसार नै हेरिन्छ, जिन्दगीको कुन मोडका फेरिन्छ, दाँते ओखरा यति राम्रो त अरूको छ र।
हे कोमलो मन नगराउ दोधारा, जीवनभरि दिनेछु सहारा दाँते ओखर, यति राम्री त अरूको छ र। नगर।
दर्शकवृन्द, आज हामीले सुर्खेतको यो काक्रेबिहारबाट थोरै भए पनि प्रत्यक्ष रूपमा हाम्रो टेक बहादुर पुन मगर र यमुना बस्यालसँग केही मिठा दोहोरी गीतहरू गाएका थियौँ। र कसले कहाँदेखि हेर्दै हुनुहुन्छ, आजको यो दोहोरी भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छौँ। हाम्रो यमुनाजीले दोहोरी गीत मात्रै गाउनुहुन्न, उहाँले कमेडी पनि गर्नुहुन्छ। विशेष गरी काउली बुढीको स्वरमा चाहिँ उहाँले धेरै चाहिँ बोल्नुहुन्छ, धेरैलाई सताउनुहुन्छ। र भने आज हाम्रो चाहिँ काउली बुढी आमै होइन,
भन्नुहोस् बाबु।
कस्तो लाग्यो त हाम्रो टेकबहादुरजी?
अब यसो हो के जङ्ग, अब म पनि यसो घुम्दै आएको, अब इन्टरभ्यू हो कि के दिने भनेको, अब दाइ पनि भेटिनु भयो, बाजे नै भनौँ कि नमस्कार, भेटिनु भयो, जम्का भेट भएर एकदमै रमाइलो दोहोरी भयो। अब मलाई साथ दिएमा धन्यवाद दिन चाहन्छु के।
अनि माया प्रेमका कुरा पनि आए लैजान्छु भन्छ नि त बजेलाई त।
मेरी आमा कसले हेर्दो होला बाबु, मेरा 10वटा बोयफ्रेन्ड के भन्ने हुन्छन् के जाति नाम भन्छ के इङ्ग्लिसबाट बोयफ्रेन्ड हो। बोयफ्रेन्ड त कति छन् कति लाइफमा बस्छु।
नाति नतिना पनाति अनि अरू अरू पनि होला नि त, बोयफ्रेन्ड मात्रै छ नि त बजै।
ए बाबु धेरै नाति नतिना, अब नाति नतिना पनि उता उता अब डेटिङ सेटिङ गएको छन् के। अब म पनि एक्लै रमाइलो जिन्दगी।
के छ सर,
एकदमै खुसी लाग्यो।
नानीको प्रतिभा कस्तो लाग्यो तपाईँलाई?
उहाँको प्रतिभा एकदमै छ, जल्दो बल्दो युवा हुनुहुन्छ होइन।
हजुर हजुर।
भोलिका दिनहरूमा आफ्नो जति जति मेहनत होइन सहकार्य गर्दै जानुभयो भने सफलता पनि पाउनुहुन्छ। हामीले सानो प्रयासबाट नै भोलि सफलता पाउने हो होइन। उहाँहरूलाई हामीले थप ऊर्जा दिने हो, सहयोग गर्ने हो, प्रोत्साहन गर्ने हो होइन। एकदमै राम्रो छ, भोलिका दिनहरूमा राम्रो भविष्य होस् कामना पनि गर्न चाहन्छु।
अनि आमै हो आमै, कुरा सुनिदिनुहोस् न त होइन। अब यति गीत त गाइहाल्नुभयो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद होइन। र अब यसो हाम्रो दर्शकलाई पनि त केही आशीर्वाद दिनु पर्यो क्या हजुरले।
अब दर्शकलाई के भन्न चाहन्छु भन्दाखेरि यो बुढीको आवाजलाई अब हजुरहरूले मात्र नहेरेर संसारलाई हेराइदिनु होला के, भाइरल हो कि के जाति भन्छन् त त्यो बनाइदिनु होला के।
भाइरल बनाइदिनु होला भन्नु खोज्नु।
भाइरस हो कि भाइरल हो।
पक्कै पनि दुवैजनालाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यो आजको यो बसाइमा साथ दिनुभयो, एउटा महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि हाम्रो टेक बहादुरजी हुनुहुन्थ्यो, टेक बहादुर पुन मगरलाई पनि हामी विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यमुना नानीलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा चाहिँ प्रगतिको कामना सहित शुभकामना पनि दिन चाहन्छौँ। अब केही दिनमा यमुना बस्यालको चाहिँ लाइभ दोहोरी हाम्रो चाहिँ काठमाडौँका विभिन्न हाम्रो क्षेत्रहरूबाट, साङ्गीतिक क्षेत्रहरूबाट चाहिँ उहाँहरू आउने नै छन्। त्यसको लागि पनि हामी एकदमै सहयोग गर्नेछौँ। र अन्तिममा केही भनाइ छ?
मेरो चाहिँ के भन्दा पनि यो बुढीलाई त साह्रै नै चिन्ता छ कि सर। अब भाइरल बनाइदिएपछि म पनि ठाउँ ठाउँमा मेकअप गर्छु नि त हो त्यो डाइरेक्टरसँग भेटेर फोटो खिच्न पाउँला, हिरोइन बनाउँला भन्ने आशा छ। दर्शकको माया हो, दर्शकको साथ हो। अब भाग्यले साथ दिएपछि म त अब यस्तै बुढी मान्छे कतै मेकअप सेकअप गरेर हिरोइन पो भइजान्छु कि अञ्जली अधिकारी जस्तै के।
अब तपाईँ चाहिँ काउली बुढीबाट बाहिर आउनु न एकचोटि।
अब हजुरहरूले चाहिँ मलाई साथ सपोर्ट दिनुहोला। अनि म चाहिँ आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले मैले प्रतिभा देखाउन सकेन, तर आज चाहिँ मैले आफ्नो प्रतिभा हजुरहरू सामु देखाउन सकेको छु, एकदमै खुसी छु। अनि हजुरहरूले पनि मलाई माया साथ सपोर्ट दिनुहोला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया गरिदिनु होला। अनि यो भिडियो अन्त्यसम्म हेरिदिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
दर्शकबिन, आज हामीले सुर्खेतको यो काक्रेबिहारबाट टेक बहादुर पुन मगर र यमुना बस्यालको दोहोरी र हल्का रमाइलो काउली बुढी मिसाएका थियौँ। काउली अनि बोडी मिसाएर आलुको सब्जी बनाएर तपाईँहरूलाई चाहिँ तरकारी चाहिँ पस्केका थियौँ। यो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहुनेछ। महत्त्वपूर्ण समय दिएर हाम्रो यो भिडियो हेरिदिनु भयो, सबैलाई चाहिँ धन्यवाद दिँदै हामी आजको यो बसाइबाट बिदा हुन्छौँ। म दीपक रावल, यमुना बस्याल
अनि म टेक बहादुर पुन मगर।
बिदा माग्न चाहन्छौँ। नमस्कार।